नमस्ते साथीहरू, हिजो आज मलाई धेरै साथीहरूले मतदाता नामावलीमा नयाँ नाम कसरी दर्ता गर्न सकिन्छ, अर्थात् मतदाता परिचय पत्र सजिलै कसरी बनाउन सकिन्छ, विदेशमा रहेका नेपाली नागरिकहरूले विदेशबाटै भोटर आइडी बनाउन मिल्छ कि मिल्दैन, त्यसैगरी स्थायी ठेगाना र अस्थायी ठेगाना फरक फरक भएको अवस्थामा अस्थायी ठेगानाबाट नै मतदाता परिचय पत्र बनाउन मिल्छ कि मिल्दैन भन्ने लगायतका धेरै प्रश्नहरू सोध्ने गर्नुभएको छ। त्यसकारण आज मैले यो भिडियोमा यी सम्पूर्ण प्रश्नहरूको उत्तर खोज्ने कोसिस गर्नेछु र सँगै घरमै बसी बसी सजिलै मोबाइलबाट नै मतदाता नामावलीमा आफ्नो नाम कसरी दर्ता गर्न सकिन्छ भन्ने विषयमा पनि सम्पूर्ण जानकारी लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरेर साथ दिनुहोला। साथीहरू, सबैभन्दा पहिला मतदान र मतदाता परिचय पत्र सम्बन्धी केही आवश्यक र अनिवार्य सूचना यहाँ प्रस्तुत गर्न चाहन्छु। मतदान गर्नको लागि तपाई 18 वर्ष पुरा भएको हुनुपर्नेछ। भन्नुको मतलब मतदाता नामावलीमा नाम लेखाउँदाखेरि नै तपाई 18 वर्षको पुग्नुपर्ने होइन कि भोलि मतदान गर्नुपर्ने छ भने त्योभन्दा अघिल्लो दिन नै तपाई 18 वर्ष पुरा भएको हुनुपर्नेछ। त्यसैगरी तपाई नेपाली नागरिक हुनुपर्नेछ। साथीहरू, निर्वाचन आयोग नेपालले हालको लागि मतदाता नामावलीमा नाम दर्ता गर्ने अवधि कार्तिक मसान्त अर्थात् कार्तिक 30 गतेसम्म राखेको छ। त्यसकारण त्यो अवधिभित्र यदि तपाईले मतदाता नामावलीमा नाम लेखाउनु भएको छैन भने कृपया लेखाउनुहोला र यो अवधि पछि बढ्न पनि सक्छ। त्यसैगरी देशमा भएको जुनसुकै प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयबाट पनि तपाईले बायोमेट्रिक दिन सक्नुहुनेछ र निर्वाचन कार्यालय सार्वजनिक बिदाको दिन बाहेक हरेक दिन बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म खुल्ला रहनेछ। साथीहरू, अब मैले तपाईहरूका प्रश्नहरूको उत्तर दिने कोसिस गर्नेछु। सर्वप्रथम, विदेशमा रहेका नेपाली नागरिकहरूले विदेशबाटै मतदाता परिचय पत्र बनाउन मिल्छ कि मिल्दैन, यो प्रश्नको उत्तर खोज्नको लागि मैले निर्वाचन आयोग नेपालका सूचना अधिकारी सुमन घिमिरेज्यूलाई फोन गरेर सोधेको थिएँ। उहाँले भनेको जस्ताको तस्तै कृपया यहाँ सुन्नुहोला।
हेलो,
हेलो सर, नमस्ते।
नमस्ते।
हजुर सर, सुमन घिमिरे निर्वाचन आयोगको सूचना अधिकारी हुनुहुन्छ है सर?
हजुर हजुर,
हजुर सर, म कन्टेन्ट क्रिएटर योगराज पाण्डे हो। एउटा सानो जानकारी चाहिएको थियो सर, यो मतदाता नामावली सम्बन्धी, त्यही भएर सर एकैछिन बोल्न मिल्छ होला सर?
हुन्छ भन्नु।
ए, विदेशमा रहेका नेपाली नागरिकहरूले अहिले विदेशबाटै मतदाता नामावलीमा नाम लेखाउन मिल्ने अथवा भोटर आइडी बनाउन मिल्ने केही व्यवस्था छ कि छैन सर?
अहिले मिलेन,
ए, भनिसकेपछि
मिल्दैन अहिले, किनभने तपाईँले अनलाइन रजिस्ट्रेसन मात्रै गरेर हुँदैन, बायोमेट्रिक दिनुपर्छ। बायोमेट्रिक दिनु उहाँ यहाँ आउनुहुन्छ भने चाहिँ मिल्छ।
ए, विदेशबाटै बायोमेट्रिक गर्न मिल्ने व्यवस्था अहिले छैन है सर?
पाइन्छ।
भनेपछि विदेशबाटै अनलाइन फर्म भरेर नेपालमा आएर निर्वाचन कार्यालयबाट बायोमेट्रिक दिँदा चाहिँ भयो सर।
ल ल।
ए हस्, हुन्छ सर, हस्, धन्यवाद सर। यहाँ उहाँले भन्न खोज्नु भएको छ कि तपाईले विदेशबाट नै नयाँ मतदाता परिचय पत्र बनाउन सक्नुहुन्न, तर त्यसको लागि विदेशबाट पनि अनलाइनबाट फर्म भर्न सक्नुहुन्छ र विदेशबाट नै कहिले तपाईँ नेपाल आउँदै हुनुहुन्छ त्यो समयको बायोमेट्रिक दिने डेट राखेर तपाईँ त्यो दिनभित्र नेपालमा आएर नेपालको तपाईले फर्म भर्दाखेरि जुन निर्वाचन कार्यालय सिलेक्ट गर्नुभएको छ त्यही निर्वाचन कार्यालयमा गएर बायोमेट्रिक दिन सक्नुहुनेछ। त्यसै गरी साथीहरू, दोस्रो प्रश्न रहेको छ कि अस्थायी ठेगाना र स्थायी ठेगाना फरक भएको अवस्थामा अस्थायी ठेगानाबाट मतदाता परिचय पत्र बनाउन मिल्छ कि मिल्दैन? मजाले मिल्छ साथीहरू। तपाईँ नेपाल अधिराज्यभरि जुनसुकै जिल्लामा भए पनि नजिकैको प्रदेश अथवा जिल्ला निर्वाचन कार्यालयमा गएर बायोमेट्रिक दिएर तपाईले मतदाता परिचय पत्र बनाउन सक्नुहुन्छ। जस्तै मेरो स्थायी ठेगाना बागलुङ हो र अस्थायी ठेगाना काठमाडौँ हो भने मैले काठमाडौँबाट नै मतदाता परिचय पत्र बनाउन सक्छु। त्यसै गरी साथीहरू, तपाईहरूले घरमै बसी बसी अनलाइनबाट फर्म भरेर एउटा डेट लिएर नजिकैको निर्वाचन कार्यालयमा गएर बायोमेट्रिक दिएर मतदाता परिचय पत्र लिन पनि सक्नुहुन्छ। त्यसै गरी निर्वाचन कार्यालयमै गएर त्यहीँ गएर फर्म भरेर बुझाएर बायोमेट्रिक दिएर मतदाता परिचय पत्र पनि लिन सक्नुहुन्छ।
र फर्म भर्नको लागि तपाईलाई नागरिकता साथै सङ्घीयता कार्यान्वयन भइसकेपछिको नयाँ स्थायी ठेगाना र बाजेको अथवा हजुरबुवाको नाम पनि आवश्यक पर्नेछ। अब मैले तपाईहरूलाई सजिलै घरमै बसी बसी मोबाइलबाट नै नयाँ मतदाता परिचय पत्र बनाउनको लागि फर्म कसरी भर्न सकिन्छ भन्ने विषयमा विस्तृत जानकारी दिन गइरहेको छु। कृपया भिडियोलाई हेर्दै गर्नुहोला। त्यसको लागि सबैभन्दा पहिला तपाईहरू गुगलमा अथवा तपाईको मोबाइलको कुनै पनि ब्राउजरमा जानुहोला र त्यहाँ गएर election.gov.np search गर्नुहोला। इलेक्सन कमिसन नेपालको पेज खुल्छ र यहाँ ट्याप गर्नुहोस्। त्यसपछि निर्वाचन आयोग नेपालको यो पेज खुल्छ र मतदाता नामावली प्री रजिस्ट्रेसन र अद्यावधिक भनेर यहाँ लेखेको छ। नयाँ मतदाता नामावली बनाउनको लागि यसैमा ट्याप गर्नुहोस्। ट्याप गरिसकेपछि यहाँ नयाँ दर्ता भनेर आउँछ, त्यसमा ट्याप गर्नुहोस्। अब तपाईको मोबाइल नम्बर यहाँ हाल्नुहोला। अब तपाईको मोबाइलमा एउटा ओटिपी आउँछ, त्यो ओटिपी यहाँ टाइप गर्नुहोला। त्यसपछि तपाईको फर्म यसरी खुल्छ। यहाँ माथिपट्टि नयाँ दर्ता भन्ने छ, यो नयाँ दर्तामा ट्याप गर्नुहोला। त्यसपछि यहाँ आवेदन भर्नु पूर्व ध्यान दिनुपर्ने कुराहरू भनेर यहाँ लेखिएको छ। यी सबै कुराहरू राम्रोसँग पढ्नुहोला र तल यहाँ टिक लगाउनुहोला। त्यसपछि सुरु गर्नुहोस्मा ट्याप गर्नुहोला र सुरुमा स्थायी ठेगानाको सम्पूर्ण जानकारी भर्नुहोला। र यहाँ जुन यो रातो एस्टेरिक अर्थात् स्टार लगाएको ठाउँहरू छ, यो चाहिँ म्यान्डेटरी हो, अनिवार्य रूपमा तपाईले भर्नुपर्ने हुनेछ। रातो स्टार नलगाएको ठाउँमा चाहिँ नभरे पनि हुन्छ। यो भरिसकेपछि अर्को गर्नुहोला। त्यसपछि अब आफ्नो व्यक्तिगत विवरण यहाँ भर्नुहोला। यहाँ पनि यो रातो स्टार भएको जति सबै म्यान्डेटरी हो, अनिवार्य हो, त्यो चाहिँ अनिवार्य रूपमा भर्नुहोला। यो फर्म भरिसकेपछि तल नागरिकता फोटो अपलोड भन्ने अप्सन आउँछ। त्यसमा यो अगाडिको फोटोको तलपट्टि जानुहोस्, यहाँ चुज फाइल गर्नुहोस्। तपाईको खिचेको फोटो मोबाइलमा छ भने फोटो लाइब्रेरीबाट एड गर्नुहोस्, यदि छैन भने टेक फोटोमा जानुहोस्। त्यसै गरी पछाडिको फोटोको तलपट्टि जानुहोस्, त्यहाँ पनि चुज फोटो छ, टेक फोटो गरे पनि भयो, भर्खरै फोटो खिचे पनि भयो, नत्र फोटो लाइब्रेरीमा छ भने त्यहाँबाट जानुहोस्। अब त्यसपछि यो अर्को लेखेको ठाउँमा ट्याप गर्नुहोला। ल, अब यहाँनिर के लेख्यो भन्दा अपाङ्गता रहेको भन्ने छ। तपाईँ अपाङ्गता भएको मान्छे हो वा होइन, हो भने होमा ट्याप गर्नुहोस्, होइन भने होइनमा ट्याप गर्नुहोस्। अब चाहिँ अन्य भन्ने छ, यो अन्यमा चाहिँ भर्नुहोला। त्यसपछि यो अर्कोमा ट्याप गर्नुहोला। अब तपाईको सम्पर्क स्थान आउँछ, सम्पर्क स्थान तपाईले भर्नुपर्ने हुन्छ। सम्पर्क स्थान अब हजुरले कहाँ हुनुहुन्छ अहिले त्यही ठाउँको निर्वाचन कार्यालय गर्नुहोला। म चाहिँ यहाँ अहिले काठमाडौँमा भएको भएर काठमाडौँ जिल्ला निर्वाचन कार्यालय गरेँ। त्यसपछि मिति, अब मिति कहिले जान मिल्ने, अब बायोमेट्रिकको लागि तपाईँ जाने मिति यहाँ उल्लेख गर्नुपर्नेछ। अब तपाईँ कहिले जान सक्नुहुन्छ तहिले जानुहोस्। यो रातो लगाएकोमा पाइएन, हरियो लगाएकोमा के सरी निलो लगाएकोमा तपाईँले गर्नुहोला। मैले चाहिँ कार्तिक 12 गते बुधबार जानको लागि यहाँ सिलेक्ट गरेँ। यहाँ तल नोटमा लेखेको छ, फोटो र औँठाको छाप दिनको लागि आवेदन फारमको प्रिन्ट र अन्य आवश्यक कागजातहरू साथमा लिएर अनिवार्य रूपमा रोजेको सम्पर्क स्थान र मितिमा जानुपर्नेछ भनेर लेखेको छ। त्यसपछि तपाईँ अर्कोमा जानुहोस्। अब तपाईँले भरेको फर्म यहाँ यसरी देखाउँछ। फर्म चेक गर्नुहोस्, मिल्यो कि मिलेन, पुनरावलोकन गर्नुहोस् एकचोटि। यसलाई एउटा स्क्रिनसट राख्नुभयो भने पनि तपाईँलाई पछि काम लाग्छ। यो फर्म सबै चेक गर्नुहोस्, यदि सबै मिलेको छ भने अनि यहाँबाट दर्ता गर्नुहोस्। दर्ता सफल भयो भनेर तपाईँको यस्तो आउँछ। यसलाई पनि एउटा स्क्रिनसट गर्नुहोस्, यो पछि काम लाग्न सक्छ। अनि यसलाई ओके गर्नुहोस्। अब तपाईँको काम पुरा भयो। यो क्युआर कोड चाहिँ लिएर जानुपर्छ जाँदाखेरि। उहाँ गइसकेपछि तपाईँको बायोमेट्रिक खिचिसकेपछि तपाईँको यो मतदाता नम्बर यहाँ आउँछ। यसलाई तपाईँले अब पिडिएफमा सेभ गरेर अर्थात् प्रिन्ट गरेर लिएर जाँदा पनि भयो, अथवा यत्तिकै स्क्रिनसट गरेर फोटो खिचेर लिएर जाँदा पनि भयो। तपाईँले जुन मिति सिलेक्ट गर्नुभएको छ त्यही मितिमा जुन निर्वाचन कार्यालय छान्नु भएको त्यही कार्यालयमा